यो गर्न दिएनन्, म यो गर्न लागेको थिएँ, मलाई सहयोग भएन, म ऊ गरेर ऊ गर्न चाहन्थेँ भन्ने जीएमको छुट्टै बनायो।
प्रचण्डजीले भन्नुहुन्छ चाहिँ कुरा के हो भनेदेखिलाई अब 3-4 दिनभित्र सरकार ढलिसक्छ, हेर्दै जानुहोस् भनेर भनेको छ। के हो के हो थाहै पनि छैन यहाँ।
क्यामेरा मात्रै 30-32 वटा छन्, कसले स्वेटर बन्दैछ कहाँ बसेर। फेरि पनि प्रधानमन्त्री अथवा म यो गर्छु त्यो गर्छु भन्नु असम्भव कुरा हो। मान्छेलाई बिगार्नु छ भने अनावश्यक प्रशंसा गरिदिनु,
आफै बिग्रिनु छ भने अरूको आलोचना गरिरहनु।
गिरिजाबाबु र सूर्यबहादुर थापा जतिको एउटा इतिहासलाई हेर्ने हो भने 85-86 को वर्षमा हामी बाटो लाग्नुपर्ने हुन्छ। मलाई के लाग्दछ भने यो कार्यक्रम आजको मितिमा राख्नु अलि उपयुक्त भएन।
हामीले थोरै चाहिँ ढुङ्गा हान्ने मात्रै संस्कृति विकास गरेका छैनौँ। हामीले चाहिँ मुलुक बनाउनुपर्छ, देशलाई विकास गर्नुपर्छ, बिपीको पाइलामा चल्नुपर्छ भनेका छौँ। अब कम्युनिस्टहरूले चाहिँ कस्तो संस्कृति बनायो भन्दाखेरि चाहिँ खालि हामीमाथि घोडा चढ्ने मात्र।
आमालाई पनि काखमा राखेर छुरा हान्नेहरू छन्। त्यही भएर मुलुकमा चाहिँ संस्कृति पनि रहेन, भाषा पनि रहेन। ओहदामा बस्नुभएका, देशको नेतृत्व गरिसक्नुभएका आधा दर्जन पूर्व प्रधानमन्त्रीज्यूहरूलाई मैले यहाँ बोलाएको छु।
मेरो भनाइ हो, तेरो भनाइ हो, उसको भनाइ हो, भनाइ नै भनाइका बिचमा हामी झगडा गर्दा गर्दै 65 वर्षको इतिहास छ भनौँ, गर्व गरौँ, लेखेर ल्यायो, पढो, आखिरमा हुनेवाला के छ? कलाकार आफैमा खुसी छैन, कर्मचारी आफैमा खुसी छैन, जीएम आफैमा खुसी छैन। मलाई यो गर्न दिएनन्, म यो गर्न लागेको थिएँ, मलाई सहयोग भएन, म ऊ गरेर ऊ गर्न चाहन्थेँ भन्ने जीएमको छुट्टै बनायो। यो तुलनात्मक हिसाबले हेर्ने हो भने त जीएमले कर्मचारीलाई खुसी पार्न नसक्नु भनेको नेपालको कुनै पनि प्रधानमन्त्रीले भारतलाई खुसी पार्न नसक्नु जत्तिकै विडम्बना हो। चाहन्छु कुरा छैन। म अनुरोध गर्न चाहन्छु, खास गरी यो एक वर्षको कार्यकाल मेरो पुरा भयो, मेरो आफ्नै कार्यकाल पुरा भएको अवसरमा यो कार्यक्रम गरेको भनेर उहाँले तडक भडक गरेको भए त म अलि छेडछाड पनि गर्न सक्थेँ होला। तर उहाँले सौहार्दपूर्ण ढङ्गले यहाँ म आफूलाई सहयोग गर्नेहरूलाई सम्झिएको एउटा मिठो मसिनो खाउँ भनेर उहाँले तयार गरेर खाजाको व्यवस्था चाहिँ गरेको कार्यक्रम छ। र अमेरिकामा डोनाल्ड ट्रम्पको कलब्याक रिब्याक के भन्छ त्यसलाई भए जस्तै सांस्कृतिक संस्थानमा पनि फेरि किरण बाबु पुनकै कमब्याक अर्को पटक पनि होस् भन्ने म शुभकामना दिन चाहन्छु। यतिको कुरा त अरूले बोलेन नि है।
अब चाहिँ कुरा के छ भनेदेखिलाई सुरु गरिहाल्नु, ढिला गर्ने कुरा केही पनि छैन। तर चाहिँ बोल्ने के हो थाहा पनि छैन यहाँ। अब चाहिँ हाम्रै पार्टीको मन्त्री आउनुभएछ, उहाँले बोल्दा भइहाल्यो, मैले किन बोल्नु पऱ्यो यहाँ। अब चाहिँ बाजुरादेखि चाहिँ बझाङ, बाजुरा, डोटी, डडेलधुरा सबै चाहिँ हाम्रो सुरु के भन्नुहुन्छ भाइले? किन बुझेन त? माइक ठिकै होला के अरे, यो बनाएकै होला, अरूले बोल्दा बुझ्ने, मैले त बोल्दैन, मैले बुझिरहेको छु यहाँ। यहाँ हेला होचो गर्ने, रेला गर्ने, बिहे गरिसी गरिदिनुहोस्, त्यो स्वास्नी मोटी भनेर हँसाउने कुरा होइन साथी हो। यहाँ लाज पनि छैन यहाँ। त्यस कारणले गर्दा अनि चाहिँ ठुलो कुरा गर्ने कोही हाँस्दैन यहाँ, राम्रो कुरो गर्ने हाँस्ने कुरा पनि भएन। यहाँ चाहिँ हामीले चाहिँ भनेका छौँ जय नेपालको नाराले मुक्ति पाएर साराले साथी हो। यो यहाँ भोट माग्ने कार्यक्रम होइन। यहाँ के हो यो कुरा के छ भने यहाँ माथिको मान्छे पनि हाम्रै पार्टीको मान्छे हो। यो मेरो साथी आयो, मेरो नेता आयो भनेर खुसी भएका हौ। यो त्यत्तिकै ओठ ओठमा हाँसो आउँदैन, त्यत्तिकै भए पनि हाँस्थ्यौँ, पञ्च लाइन छैन, हँसाउनु कुरो छैन, त्यतिमा हाँस्थ्यौँ भनेर हाँसेका हो उनीहरू। यही बेला नाक चिलायो, के गर्ने यस्तो छ। बुढाबुढी भयो, हामीले गरेका हो, बिपीको पाल्थी गर्दै आएका छौँ। हामीले पनि चाहिँ मन मनमा संस्कृति भनेर आएको हो नि। हामीले थोरै चाहिँ ढुङ्गा हान्ने मात्रै संस्कृति विकास गरेका छैनौँ। हामीले चाहिँ मुलुक बनाउनुपर्छ, देशलाई विकास गर्नुपर्छ, बिपीको पाइलामा चल्नुपर्छ भनेका छौँ। अब कम्युनिस्टहरूले चाहिँ कस्तो संस्कृति बनायो भन्दाखेरि चाहिँ खालि हामीमाथि घोडा चढ्ने मात्र, अरू केही पनि काम छैन। मैले त के सोचेँ भन्दाखेरि म अघि नै आएको थिएँ, यहाँ आएपछि त्यहाँ पछाडि मन्त्रीज्यू किन आउनु भएन भने उहाँ हो हेत्तेरिका यार सरकार ढलिसक्यो क्या हो भन्ने लाग्यो मलाई। त्यतिखेर प्रचण्डजीले भन्नुहुन्छ चाहिँ कुरा के हो भनेदेखिलाई अब 3-4 दिनभित्र सरकार ढलिसकेपछि हेर्दै जानुहोस् भनेर भनेको छ। के हो के हो थाहै छैन यहाँ। यता फेरि चाहिँ गठबन्धन गरिरहेको छ ओलीजीसँग चाहिँ 11 बजे ढल्ला, 12 बजे ढल्ला, 1 बजे ढल्ला भन्ने यहाँ ग्यारेन्टी पछि कोही पनि हुँदैन, ढल्दैन, 4 दिनसम्म ढल्दैन भन्नुभएको छ उहाँले। फेरि के हो थाहा पनि छैन मलाई। त्यस कारणले गर्दा चाहिँ बोल्ने कुरा पनि केही छैन। अब स्टुडियो उद्घाटन तल भयो, यहाँ साथीहरू पसल थापेर बसिरहेको छ। के हो यो त? यहाँ पढाएको छौ भनेको छ, म चाहिँ नि वाद्यवादनमा पनि म चाहिँ नि ठुलो हो भनेको छ, बनारस विश्वविद्यालयमा पढाएको पनि हो कि के हो थाहा पनि छैन। अब कला देखाउने, संस्कृति बचाउने भनेको कुरा चाहिँ स्टुडियोमा गएर आफ्नो पावर देखाउने हो, त्यहाँ रेकर्ड गर्ने। चाहिँ हाम्रो चाहिँ नि अब यो नेचाको साथी पनि अनुपमजी, के हो तपाईँको उहाँ स्कुलमा कार्यक्रम भइरहेको छ, जाने होइन, जानुहोस्, आफ्नो गाउँ बनाउने हो, आफ्नो घर सुधार्ने हो, बुढाले बुढीलाई माया गर्नु पऱ्यो, बुढीले बुढालाई पनि माया गर्नु पऱ्यो। यहाँ त्यत्तिकै संस्कृति बच्छ, त्यत्तिकै ओठमा हाँसो आउँछ। यहाँ पेल्या पेलेस एउटाले अर्कालाई गाली गर्ने, एउटा चाहिँ सामान जस्तो अर्को नोकर जस्तो भएपछि कहिले घर उज्यालो हुँदैन नि। आफ्नै पीडा यस्तै छ। छोड्नुहोस्, कुरा यही हो। धन्यवाद, धन्यवाद।
नमस्कार तथा धन्यवाद तपाईहरूलाई। मलाई तपाईहरूले धेरै बेर कुराए पनि म धेरै आपत्ति प्रकट गर्न चाहन्न, किनभने मैले नै सिफारिस गरेर मेरै नेतृत्वमा, मेरै कार्यकालमा र मेरै पालामा हामीले नै छनौट गरेको हाम्रो महाप्रबन्धकज्यू हुनुहुन्छ। उहाँ बडो चाहिँ हँसिलो मुद्राको पनि हुनुहुन्छ, तर अलिकति कर्मचारीलाई बढी नै पेल्ने हो कि भने जस्तो पनि रिपोर्ट मैले नपाएको होइन। तथापि मलाई के लाग्छ भन्दा कर्मचारीलाई पेलेको रूपमा होइन, यो ट्युनिङ मिलाउन भन्छ नि बाजागाजालाई त थाहा होला अर्केस्ट्रामा बस्नेहरूलाई, यो ट्युनिङ मिलाउनका निम्ति गरिएको प्रयास हो, यो युवा नेतृत्वले गरेको प्रयास हो। र जीएम भनेको खालि तपाईहरूको हाकिम मात्रै होइन, यो कलाकारको नेतृत्व पनि हो। यसरी पनि तपाईहरूले बुझिदिनुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। दिन त म अलि 1-2 घन्टै दिन पनि तयार छु, तर बीचबीचमा हाँसो हुन्छ कि हुँदैन, हाउडेले जति हँसाइएन भने यहाँ बेइज्जतको भारी पो हुने हो कि भने जस्तो पनि मलाई नपरेको होइन। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो ओठ ओठमा हाँसो भनिएको छ, जीएम सरको त ओठ त निकै ठुलै पनि छ हेर्दा। नेपालीमा एउटा उखान छ, त्यो उखानपट्टि पनि धेरै नजाउँ, फेरि उखानको जिम्मा मैले ओलीजीलाई दिएको छु क्या। र बडो आकर्षक पनि छ है उहाँको ओठ, महिलाहरूका निम्ति, युवतीहरूका निम्ति अझ सोचले बडो रति रागात्मक भएर हेर्ने हो भने चाहिँ उहाँ आकर्षक उत्तिकै हुनुहुन्छ। त्यत्तिकै मैले सिफारिस गरेको पनि होइन, मैले रोजेरै सम्भावना छ यतिको व्यक्तिमा चाहिँ मैले विश्वास दिलाउन सकेँ र मैले चयन गर्न सकेँ भने आगामी दिनमा मेरै जस्तो चाहिँ उहाँमा सम्भावना छ भनेरै मैले यो गरेको पनि हुँ। युवा हुनुहुन्छ, आकर्षण पनि छ, सम्भावना पनि छ। र उहाँ बिहान 6 बजे किन आउनु हुँदो रहेछ त भनेर मैले अध्ययन गर्दा उहाँ चाहिँ विधेयक के हो, नियम के हो, नियमन के हो, यो संस्कृति मन्त्रालय, पर्यटन मन्त्रालय अन्तर्गतको यो सरकारको पूर्ण स्वामित्वमा रहेको सांस्कृतिक संस्थानमा सम्भाव्यताहरूको खोजी गर्न आउनुहुन्छ। अरूको जस्तो त्यो ढोका थुनेर यावत उबत त्यो छैन, बेग्लै कुरा हो। उहाँले भित्र छिर्ने ठाउँमा अलिकति साँचो कडै लाउनु भएको छ, तर चाहिँ भित्र बसेर पनि उहाँले नियमन पनि उत्तिकै गर्नुहुन्छ। फेरि क्यामेरा मात्रै 30-32 वटा छन्, कसले स्वेटर बन्दैछ कहाँ बसेर, कसले कहाँ के उद्योग सञ्चालन गर्दैछ भन्ने पनि उहाँले राम्रै त्यहाँबाट हेर्नु भएको छ। यसै गरी नै गर्ने हो। ठिक छ, धन्यवाद, शुभकामना, धन्यवाद। हामीहरू अहिले
यहाँ आएर बसिरहेका छौँ, किनभने हामीलाई सम्मान पत्रको खाँचो छ। यहाँ कार्यक्रमको सुरुमा नै सम्मान कार्यक्रम राखेको भए यतिखेर सबैजना घर घर पुगिसकेको थिए। हाम्रो किरण बाबु पुन, हरि पुनलाई एसिस्टेन्ट बनाएर, साथी सहयोगी बनाएर, हाम्रो अगाडि बस्ने पनि धेरै पुन साथीहरूलाई अडियन्समा राखेर, टिका पुनलाई पनि छेउमै राखेर उहाँले यो यस्तो कार्यक्रमको डिजाइन बनाउनु भएको छ कि सम्मानलाई लास्टमा पार्नु भएको छ। मान्छेलाई बिगार्नु छ भने अनावश्यक प्रशंसा गरिदिनु, आफै बिग्रिनु छ भने अरूको आलोचना गरिरहनु, त्यसो गर्नु पर्दछ भन्ने लाग्दछ। यहाँभन्दा धेरै बोल्न पनि सक्दिनँ, खाजा पनि खान बिर्सिएछु। त्यसो हुनाले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अरू कसैलाई सम्मान सुटमालालाई पनि राम्रो कोट सिलाएको छैन, उसलाई पनि अर्को कार्यक्रममा गर्दा हुने थियो। अपमान भएको भनेको मलाई मात्रै हो। त्यसो हुनाले सम्मान मलाई नै दिनुहोस्। कति बजेसम्म बस्नुपर्ने हो? म 12 बजेसम्म बस्न तयार छु। धन्यवाद।
वास्तवमा भन्नुपर्दा मलाई के लाग्दछ भने यो कार्यक्रम आजको मितिमा राख्नु अलि उपयुक्त भएन। मलाई जहाँसम्म लाग्छ यहाँहरूको योजना बमोजिम यो कार्यक्रम नागपञ्चमीतिर राखेको भए नेपालका चराचर जगतदेखि लिएर यो हलमा त फेरि मुसा र भ्यागुताको पनि दौडा दौडी धेरै हुँदो रहेछ। मैले गुनासो धेरै त सुन्न पाएको छैन। यहाँ कार्यालयबाट जीएम सरको अफिसबाट केही महत्त्वपूर्ण कागजहरू हराएर भेटिएनन् भने त्यो जीएमको जिम्मा हुने छैन, किनभने मुसाले धेरै काटिसकेको छ। मुसा जगत, चराचर जगत, बिरालो जगत नागपञ्चमीमा कार्यक्रम राखेको भए विभिन्न सर्प जगत पनि खुसी हुने थिए, सबैको सम्मान बराबर हुने थियो भन्ने लाग्दछ। ठिकै छ, आजैलाई आयोजना गर्नुभयो, सफल पार्नुपर्छ। अस्ति भर्खरै पनि म यहाँ प्रमुख अतिथिको रूपमा आएको थिएँ। मैले भनेको छु नेपालमा थुप्रै सम्भावनाहरू छन्, हामी संस्कृतिमा त्यत्तिकै पनि धनी छौँ, संस्कृतिमा भन्दा धेरै हामी पूर्व प्रधानमन्त्रीमा धनी भइसकेका छौँ, अझै धनी हुँदै जानुपर्छ। रेला र ठट्टा गर्ने कुरा होइन, सांस्कृतिक संस्थानले आफै बल गरेर कसरत गरेर मै मात्रै जोगाउँछु, मै मात्रै बचाउँछु भनेर लागेर पनि यहाँ केही हुनेवाला छैन। नियमन गर्ने हो, योजना बनाउने हो र कृष्ण कँडेल जस्तै गरी विभिन्न अभियान चलाउनेहरूलाई चाहिँ सहयोग पुर्याउने हो। मै मात्रै गर्छु भनेर पनि सम्भव हुँदैन। संस्थानले अवलोकन गर्नुपर्छ, व्यवस्था मिलाइदिनुपर्छ। मलाई त्यस्तो लाग्दछ। धन्यवाद। फेरि मुड्किने उजियाको फोटो तपाईँले यहाँ प्याट्ट निकाल्नुभयो। मलाई भनिहाल्नु पर्ने, तपाईँलाई हँसाइहाल्नु पर्ने, बडो चोटिलो ढङ्गले मैले तुरुन्त तुरुन्तै दिइहाल्नु पर्ने कुरा केही पनि छैन। एउटा गोर्खाको सामान्य किसान परिवारमा खपलाङ गाउँमा जन्मेको व्यक्ति हुँ। म धेरै अपेक्षा पनि राख्दिनँ। मैले बोलेकै बेलामा मान्छेले पेट मिच्नै पर्छ भन्ने पनि मलाई लाग्दैन, किनभने मलाई देख्दैमा तपाईँ आफै त्यत्तिकै भावुक भइसक्नु भएको छ। र एकपटक सगरमाथा चढेको व्यक्ति फेरि दोस्रो पटक चढेर त्यो धेरै महत्त्व राख्दैन, किनभने एकपटक चढे दोस्रो पटक चढे पनि त्यही सगरमाथा नै चढ्ने हो। त्यही पनि उता चाइनातिरबाट मान्छे धेरै चढिसके, यो चोमोलुङमा हाम्रो भन्दै चाइनिज आइसक्यो, चाङको थाई सिङ्जी लिपि चौसमा तुङसिया पङताङ भन्छ उनीहरूले। यो भाषा पनि विज्ञानै हुनुपर्ने स्थिति छ, तर भाषाभन्दा पनि संस्कृति नै मुख्य हो। संस्कृति मुख्य हो। म कसै व्यक्तिगत यहाँ नाम लिएर सबैलाई खुसी पार्न पनि सक्दिनँ, किनभने म आफै खुसी भएको छैन। मेरो ओठमा खुसी आउने त कहिले हो कहिले, त्यो त सम्भावनै छैन। गिरिजाबाबु र सूर्यबहादुर थापा जतिको एउटा इतिहासलाई हेर्ने हो भने 85-86 को वर्षमा हामी बाटो लाग्नुपर्ने हुन्छ।
हाम्रो संस्कृतिको ऐतिहासिकता पनि त्यही छ। अब 10-15 वर्षको समयमा म एकदम पौठेजरी खेल्दै फेरि पनि प्रधानमन्त्री अथवा म यो गर्छु त्यो गर्छु भन्नु असम्भव कुरा हो। त्यसकारण अबको जिम्मा संस्कृति बचाउने भए पनि, भाषा बचाउने भए पनि, जेसुकै गर्नका लागि पनि युवा नै जरुरत छ र युवाहरूलाई नै हामीले यो भूमिका दिनुपर्छ, यो जिम्मेवारी दिनुपर्छ भन्ने नै हो। अब नारदमणि हरदम शालीजी पनि उहाँ नि युवा नै हो त, दारी फुल भन्दैमा अब युवा भएन भन्ने मिल्दैन। सम्पूर्ण प्राज्ञज्यूहरूले यो कार्यक्रम सकिएपछि फेरि छुट्टै एउटा मिटिङ बसेर निर्गोल निकाल्नु जरुरी छ भन्ने मेरो भनाइ हो।
वास्तवमा भन्ने हो भने तपाईँको यो एउटा के एउटा प्रस्तुति छ, देशको गीत कि के भन्ने छ। गर्छिन् पुकार आमा, आमाले जति नि पुकार गरे पनि यहाँ आमालाई पनि काखमा राखेर छुरा हान्नेहरू छन्। त्यही भएर मुलुकमा चाहिँ संस्कृति पनि रहेन, भाषा पनि रहेन। चाइनाको गुन्द्रुक हामीले खान पर्ने, नेपालका बाहुनलाई चाहिँ चाइनाको जनै चाहिने। हेर्नुहोस्, भ्यालेन्टाइन डेमा चाहिँ तपाईँ आफैले चाहिँ इन्डियाको फुल लगाएर गर्लफ्रेन्ड दिएको हो यो। त्यसो भएको हुनाले यो प्रलय छ, साध्य लाग्नेवाला छैन। मैले त थोरै उपस्थिति जनाउने, औपचारिकता पुरा गर्ने हिँड्ने, त्यति मात्रैको लागि तयारी छ मेरो। तपाईँले फ्यान हुनुभयो, तपाईँले मेरो है, मैले तपाईँले चाहना गर्नुभएछ। यतिको बोले आयोजनाभन्दा बाहिरको कुरो बोल्ने
हल्ला किन चुप भनेर चाहिँ म गाली गर्न सक्दिनँ, मेरो त्यो आदत र बानी पनि छैन। र अब एकदमैसँगले मुला सागज्यू पनि यी पो हुनुहुँदो रहेछ त। हजुर, मुलाको साग, अब चम्सुरका साग, भएभरका सबै सागहरू यी नेपालमै उत्पादन गर्नुपर्छ र हामी नेपालीहरूले नेपाली भाषा र संस्कृतिको एकदमैसँगले प्रवर्धन गर्नुपर्छ। त्यो नगर्ने, त्यसलाई भाँजो हाल्न खोज्ने र डिस्टर्ब गर्नेहरूलाई एकदमैसँगले हानिदिने हो, छाती छाती उडाइदिने। बुझ्यो त? बुझिएन नि होइन, यो त मैले पनि बुझेको छैन। भन्नै पर्ने कुरो भित्र गएर भनौँ, अलि यहाँ उभिन गाह्रो जस्तो भयो मलाई। अर्डरमाथि अर्डर आउन थाल्यो। अगाडि यस्तो मुसुक्क हाँसेर बस्नुभएको छ हाम्रो जीएम साहबलाई म अगाडि बसेर भन्न चाहन्छु, मेरो यो एउटा स्कुल हो, मैले यहीँ सिकेँ। मैले 65-66 सालमा यहीँबाट नाचघर सांस्कृतिक संस्थानबाटै म यहाँबाट विद्यार्थी भएर मैले जे जति सिकेँ, जे जति कर्म गरिरहेको छु, मेरो आधारभूमि हो। त्यसकारण म सधैँभरि रेस्पेक्ट गर्छु। मेरो आफ्नै घर हो, मेरो परिवार हो, मेरो स्कुल हो, मेरो विश्वविद्यालय हो भन्ने लाग्छ मलाई। र युवाले यो संस्थानको नेतृत्व गर्दा मलाई पनि खुसी लाग्छ। र भन्न चाहन्छु, देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश, फेर्नु छ हामीले नै यो देशको परिवेश। धन्यवाद।